यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है, मैले यहाँ चाहिँ घिउ लिएको छु खराको, अन्त एउटा पाला नयाँ, अन्त यो निम्बु है। किन भन्दाखेरि चाहिँ अब म चाहिँ बालेर चाहिँ घिउलाई पकाउनु पर्ने रहेछ हो। मैले पनि यो फेसबुकमै देखेको। मेरो बुढाको चाहिँ सर्दी चाहिँ बेवाई जस्तो हो नि त, जहिले पनि सर्दी लाग्ने, अन्त यो चाहिँ सर्दी घाँटी दुखेको ठुलो दबाई अरे, त्यसै कारण म बनाउँदैछु। अब घिउ पाकिसकेपछि चाहिँ, यो घिउ चाहिँ पाकिसकेपछि चाहिँ यसलाई चाहिँ यो निम्बु निचोरेर हाल्नुपर्छ। अन्त यो मजाले पाकेपछि चाहिँ चम्चीमा उघाएर चाहिँ खानुपर्ने रहेछ है। सर्दीहरू चाहिँ हराउँछ भन्दै थियो। अब हेरौँ न है, दबाई ट्राई गर्नु मनपर्छ, ठिक हुन्छ भने त है। त्यसरी हुन्छ है। मैले चाहिँ निम्बु निचोरेर यहाँ खारेको उयसमा हालिसकेको छु। त्यही मजाले पकाएर चाहिँ म मेरो हस्बेन्डलाई दिँदैछु है। दबाई ट्राई गर्नु मनपर्छ उसको चाहिँ, यो सर्दी खाँसी चाहिँ जहिले पनि हुन्छ नि त, त्यो भए जस्तो नि त्यो गरौँ भनेर चाहिँ म सोचिरहेको थिएँ। आज गरेको पनि छु, यो घरेलु दबाई गर्दैछु है। यसको फिडब्याक चाहिँ म अब दिइसकेपछि कमेन्टतिर सेयर गर्छु नि ल। तपाईँहरू कमेन्ट गर्नु सक्नुहुन्छ कस्तो भयो के भयो भनेर ल। अब यो चाहिँ खुवाउनुपर्छ। त साथीहरू, मैले चाहिँ दबाई बनाएँ, अब लगेर चाहिँ हस्बेन्डलाई दिँदैछु है। सबै म चाहिँ उहाँलाई लगेर दिँदैछु है। यति चाहिँ खानुभयो भने चाहिँ मेरो बुढाको सर्दी चाहिँ चट्टै हुन्छ अरे नि त। त्यसै म जाँदैछु, जाँदैछु, जाँदैछु। यो चाहिँ मेरै आँखाको अगाडि खानु पर्यो।
के हो यो?
दामी दबाई बनाइदिएको छु फेसबुकमा देखेर। सर्दी खाँसी घाँटी दुख्नु चाहिँ चट्टै सबै खानु त। तातो छ भने चाहिँ बिस्तारै खानु है। सबै खानुपर्छ है, त्यसो दबाई भनेर उयो गर्नु हुँदैन नि, माया गरेर बनाइदिएको सट्टै। प्लिज खानु ल।
के हो यो?
माया लाग्छ र बनाइदिएको त हौ, खानु न सट्टै दबाई। खायो? अब सर्दी खाँसी गायब हुन्छ। गुड। घरमा आउँदा त माया गरेर स्याहार्नु मनपर्छ नि त बुढोहरूलाई। काम गरेको? ल। हेर्नु साथीहरू, मैले डल्लै खुवाएको छु उहाँलाई चाहिँ। अब यसको फिडब्याक चाहिँ म तपाईँहरूलाई जरुर दिन्छु है। जसलाई चाहिन्छ कस्तो भयो भनेर कमेन्ट गर्नुहोस् होला।